ललितपुर महानगरपालिकाले महानगरको वडा नम्बर 4 स्थित जावलाखेलमा पार्क निर्माणको काम सुरु गरेको छ। उक्त पार्क निर्माणको शिलान्यास महानगरका प्रमुख चिरीबाबु महर्जनले गरे।
सोसल डिस्टेन्स पनि राख्नु होला, सामाजिक दूरीमा पनि काम गर्दै।
शिलान्यास कार्यक्रममा उपप्रमुख गीता सत्याल, प्रमुख प्रशासकीय अधिकृत विष्णुप्रसाद कोइरालाको उपस्थिति थियो। ललितपुर महानगरलाई हरियाली सहितको सहर बनाउन महानगरले विभिन्न स्थानमा पार्क निर्माणको योजना अघि बढाएको छ। उक्त योजना अन्तर्गतको जावलाखेल पार्क निर्माण एक हो। महानगरका प्रमुख चिरीबाबु महर्जनले पार्क निर्माणपछि पार्कको अघिल्ला भागमा महानगरका ज्येष्ठ नागरिकलाई लहरै राखेर भोटे जात्रा देखाउने बताए। उनले भने, राष्ट्रप्रमुखको समेत उपस्थिति हुने उक्त जात्रामा हामीले ज्येष्ठलाई राष्ट्रप्रमुखसँग परिचय गराउनेछौँ।
भोटे जात्राको बेलामा यसको दक्षिणी पताङ्गिनीमा चाहिँ हाम्रो यो महानगरपालिकाको सिनियर सिटिजनहरू, ज्येष्ठ नागरिकहरूलाई चाहिँ हामी लस्करै राखेर भोटो देखाउने चाहिँ हाम्रो प्लान छ। र त्यही बेलामा चाहिँ राष्ट्र प्रमुखको पनि जुन यहाँ सवारी हुन्छ, त्यो बेला चाहिँ हामीले राष्ट्र प्रमुखलाई उहाँ सिनियर सिटिजनहरूको हामी परिचय गराउने भन्ने चाहिँ हाम्रो टार्गेट छ।
प्रत्येक वर्ष देखाइने भोटो जात्रामा राष्ट्रप्रमुखको उपस्थिति हुने गरेको छ। यो पार्क निर्माणको लागि 94 लाख विनियोजन गरिएको छ। यो भ्याट सहितको रकम हो। 1060 स्क्वायर मिटर क्षेत्रफल रहेको उक्त पार्क ज्येष्ठ नागरिक, बाल र अपाङ्गता मैत्री हुनेछ। नगर स्तरीय गौरवको आयोजना अन्तर्गत निर्माण हुन लागेको यो पार्कको निर्माण 3 महिनाभित्र सम्पन्न गर्ने महानगरका वरिष्ठ इन्जिनियर प्रवीण श्रेष्ठले बताए।
बाल मैत्री, अपाङ्ग मैत्री, ज्येष्ठ नागरिक मैत्री पार्क निर्माण गर्ने कार्यक्रम अन्तर्गत नै यो योजना सञ्चालन भएको हो। ललितपुर नगर स्वस्थ समुन्नत सांस्कृतिक नगर भन्ने दीर्घकालीन सोच अनुसार तथा ज्येष्ठ नागरिक, अपाङ्ग भएका व्यक्तिहरू, बालबालिकाहरूले यस पार्क डिजाइन मार्फत सामाजिक स्तरमा पनि सम्मानित जीवनयापन गर्न पाओस्, प्रतिष्ठा वृद्धि होस् भन्ने पनि लक्ष्य लिएर यो कार्यक्रम भन्नु वा यो डिजाइनमा चाहिँ हामीले कोसिस गरेका छौँ।
उपभोक्ता समिति मार्फत निर्माण हुने जावलाखेल पार्कको डिजाइन महानगरमा कार्यरत इन्जिनियर र पुलचोक इन्जिनियरिङ क्याम्पसका विद्यार्थीहरू मिलेर गरिएको हो। सहरका विभिन्न ठाउँमा पार्क निर्माण गर्नुको मुख्य उद्देश्य महानगरभित्रको खुल्ला क्षेत्र संरक्षण समेत गर्नु हो। अन्य स्थानमा निर्माण हुने पार्कमध्ये केहीको खाका तयार भइसकेको छ, केहीको खाका तयार भइरहेको छ। पुलचोकमा रहेको सेलवेज डिपार्टमेन्टल स्टोर नजिकै सेलवेज पार्क, जावलाखेल स्टिल टावर नजिकै दुईवटा पार्क, मानभवन एकता मुख नजिकै, कुमारीपाटी प्रसादी एकेडेमी नजिकै, लगनखेल बस पार्कको पूर्वतर्फ, सुकुन्ती स्थित यातायात अगाडि पार्क निर्माण गर्ने तयारी भइरहेको छ। पार्कले सहरको सुन्दरता बढाउनुका साथै सहरलाई जीवन्त राख्न सहयोग पुर्याउनेछ। शौचालय र पिउने पानीको समेत त्यहाँ व्यवस्था गरिनेछ। ललितपुर महानगरपालिकाले हरियाली र पानीजन्य योजना ग्रीन एन्ड डब्लु प्रोजेक्टलाई प्राथमिकतामा राखेको छ।